हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। जस्तो कि मलाई आशा छ हजुर स्वस्थ नै हुनुहुन्छ भने जसरी म राम्रै छु, जसरी आशा गर्छु हजुर पनि राम्रै हुनुहुन्छ होला। आजको मेरो भिडियो छ यो पनिरको रोटी है। होटलमा त कहाँ धेरै थरीको अन्त अन्त पनि खाएको छु, तर आफूले चाहिँ कहिले पनि बनाइनँ। आज नानीले, मेरो छोरीले भने मम्मी पनिरको रोटी बनाइछु भनेर। हुन त पराठा, आलुको पराठाहरू, मुलीको पराठाहरू बनाएको छु, यो बनाएको छैन। ल ट्राई गरौँ है त। यहाँ आधी किलो पनिर ल्याएको छु म। अनि यसलाई चाहिँ अब हुन त चारजना खानेछौँ। मेरो केटाकेटीलाई चाहिँ मासु सासु भन्दा पनि, मासु माछा भन्दा नि यस्तो यो आलुको पराठा, यो के पनिरको पराठा, यस्तो यस्तोहरू चाहिँ धेरै मनपर्छ। केटाकेटीको लागि नै त बनाउनै पऱ्यो नि होइन, केटाकेटीलाई त सबै कुरा त बच्चाको लागि नै हो। ल ठिकै छ। अब यहाँ मैले दुईवटा आलु पनि बोइल गरेको छु। सोचिरहेको छु यो आधी मात्रै बनाऊ भनेर। आधी हेर्नु त कति मसिनो भुजुरी भएछ। त्यो क्रसर हुन्छ नि हाम्रो घरमा, त्यो क्रसरले चाहिँ क्रस गरिदिने। अब यहाँ प्याज पनि मैले लिएँ कि, एउटा प्याज लिएको छु, त्यतिले पुग्ला होला भनेर। धेरै किन लिनु, अब पनिरको रोटी खाएको प्याजको होइन। अब मैले चारवटा खुर्सानी पनि लिएँ, अलिकति धुलो खुर्सानी पनि हाल्छु। फेरि के सोचेँ भनेदेखि अब सबै हालिदिनु पऱ्यो पनिर, यति आधी राखेर के काम, फेरि नपुग्ला भनेर। काहीँ मिठो लाग्यो भने होटल जस्तै ठ्याक्क बन्यो भने फेरि के गर्नु, फेरि बनाउनु, ए त्यसो भए बनाइदिन्छु सबै, जेसुकै होस्, बरु उब्रियो भने फेरि खाउँला भोलिपल्ट भनेर मैले चाहिँ बनाउन थालेँ। बनाउँदा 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 यहाँ क्रस गर्न थालेँ क्या, त्यो पनिरलाई पुरै भुजेरी बनाउन थालेँ। अब यो रेडी भइसकेपछि अब के गरेँ भने यतातिर पिठो मुछ्नलाई रेडी, नानी पिठो मुछ्न थालिसक्यो। त्यसमा मैले नुन अलिकति ज्वानो हालिदिएँ। त्यसपछि पिठो मेरो तयार भइसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ प्याज पनि मैले काटेर मसिनो ठिक्क पारिसकेको छु, खुर्सानी पनि ठिक्क पारिसकेको छु। आलु यहाँ मेरो बोइल भइसकेको छ, दुईवटा रेडी छ। आलु पनि हालिदिएको, अलि मजाले त्यसलाई चाहिँ समात्छ भनेर त्यो पनिरलाई चाहिँ खक्रक्क नपरोस् रोटीमा भनेर त्यो हाल्दैछु। धनियाँ पत्ता छैन, धनियाँ पत्ता भए त आहा कति स्वाद आउँथ्यो होला, तर धनियाँ पत्ता छैन। अब सबै कुरा हालेँ हालेँ हालेँ, त्यसमा हालेँ आलुहरू, प्याजहरू, खुर्सानीहरू सबै कुरा मैले रेडी पारेको छु, सबै हालेर अब यसलाई मजाले मिसाइदिन्छु। सो नुनहरू पनि हालेँ, थोरै धुलो खुर्सानी पनि हालेँ। अब बेसार चाहिँ हालिनँ है, बेसार चाहिँ हालिनँ, बेसार चाहिँ हाल्नु पर्दैन यो पराठा सराठामा। यस्तै युट्युबमा देखेको थिएँ। अब ल युट्युब हेरी हेरी बनाइराखेको छु म, अलिकति आफ्नो पनि लजिक लगाइरहेको छु। त्यसमा त गरम मसला ससला के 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 भनेको थियो, तर मलाई यो पराठाहरूमा चाहिँ गरम मसलाहरू हाल्नु मन लाग्दैन साथी, एकदम सिम्पल बनाउनु मन लाग्छ। धनियाँ पत्ताहरू छ भने बरु मजाले हाल्ने, प्याजहरू हाल्ने, हरियो खुर्सानी हाल्ने, मसलाहरू चाहिँ थोरै थोरै म हाल्छु यसमा। अब पिठो मुछ्दाखेरि त्यहाँनिर हल्का तेल पनि हालिदिनुपर्छ थोरै। ल ठिकै छ। अब यो मेरो तयार भइसक्यो, स्टफिङ गर्न म रेडी छु। अब यहाँनिर गोलो गोलो यो बनाएर खोपिल्टो जस्तो बनाएर आलुको पराठा जस्तो बनाएर मैले बनाएँ। बनाएर यसमा पनिरलाई डल्लो पारेर यसमा हालिदिन्छु। अब एउटा कुरा के मैले साथी यो पनि पछिबाट सिकेको, मैले पहिला पनि थाहा थिएन। यो कुनै पनि हामीले आलुको पराठाहरू केही बनाउँदाखेरि यसरी हालिदिएर यो छेउछेउबाट यसरी मजाले अलिक गहिरो गहिरो गरेर थिचिदिनु पर्दो रहेछ। यसो भएपछि के हुँदो रहेछ, दुईपट्टि नै जुन कुरा हामीले हाल्छौँ नि त्यसमा आलु या फेरि के दुईपट्टि नै त्यो आउँदो रहेछ कि, रोटीको दुईपट्टि नै देखिँदो रहेछ। त्यतिकै हालेर बन्द गर्दा एकपट्टि मात्रै हुने र बेल्दाखेरि पनि सबै फुट्दो रहेछ। अब यसरी यो भइसकेपछि रेडी। अब यसलाई गोलो बनाएर म बेलिदिन्छु। अब बेले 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 मजाले बिस्तारै बिस्तारै बेले। अब हेर्न सक्नुहुन्छ यहाँनिर मेरो रोटी म फुटेको पनि छैन, मैले बाहिरबाट केही निक्लिँदा पनि निक्लिएन। अब दुईपट्टि नै यो राम्ररीसँग मिल्छ कि, ए मजाले भयो। अलि मोटो नै बाक्लै रोटी लिने, खाएपछि के चार पाँचवटा खानु, दुइटै खाएर आउँदा भइगयो नि, मजाले पकाउने नि। त्यो पातलो पातलो पकाउँदिनँ म त, पराठाहरू पकाउने मोटै पकाउँछु, बरु दुइटै खाने। मजाले हालिदिने त्यसमा स्टफिङहरू जुन छ त्यो हाम्रो मेटेरियल्स मजाले हालिदिने। अनि त्यसलाई चाहिँ अब यो मेरो रोटी मजाले फुल्यो। घिउको त बनाउनु मन लागेको थियो घिउको, तर च्यापच्याप भएर घाँटीमा त्यो हुन्छ भनेर तेलकै म बनाउँछु, सनफ्लावर तेलमा बनाउँछु। ल मेरो रोटी अब रेडी हुन थालिसक्यो। रोटीसँग चाहिँ के खाने भनेर दही पनि थियो र टमाटरको अचार पनि थियो। टमाटरको अचार मैले मोमो जस्तै बनाएँ साथी। अब यो बनाउनु लागिसकेपछि यो पराठा बनाइसकेपछि दुई चारवटा पहिला सबभन्दा पहिला अब घरको मुख्य मान्छे श्रीमानज्यूलाई दिनु पऱ्यो। तर के गर्नु, मेरो श्रीमानज्यूले त मेरो भिडियो नै बिगार्नलाई, उहाँलाई चाहिँ धेरै भिडियो बनाएको मन पर्दैन, बिगार्नलाई अनि के ल न खान्न है, अब म भिडियो बनाउँछु भनेर भने। अब हेर्नु है उहाँको रिएक्सन कस्तो हुन्छ, सुन्नु है त।
ई कथी बना देलियै गे?
अहिले मारिदिन्छु, राम्रो भन्ने। राति राति उहाँले दही खानुहुन्न, त्यसले उहाँलाई त्यसै कारण उहाँलाई दही दिएन, अचार रोटी मात्रै दिएको। उहाँले मेरो भिडियो बिगार्नु उहाँलाई थाहा थियो, मोबाइल तेर्साने बित्तिकै अब अनि नराम्रो मेरो भिडियो बनाइरहेको छु भनेर थाहा भएपछि उहाँले चाहिँ मेरो रोटी राम्रो छैन भन्नु। तर साथीहरू धेरै मिठो भएको थियो, राम्रो थियो। हजुरहरू पनि ट्राई गर्नु होला। मेरो कुकरमा यहाँ सिटी पनि भइसक्यो अर्कोतिर। ल ठिकै छ, बाई बाई। आजको लागि यति नै। हजुरहरू पनि ट्राई गर्नु होला। म फेरि फेरि पनि बनाउने छु, तर के गर्नु, चाँडो चाँडो हत्तपत्त यो बनिँदैन। त्यसको लागि पनि बाहुन बाजेसँग दिनै जुराउनु पर्छ, गुरु बाजेसँग दिनै देखाउनु पर्छ जस्तो छ। ल have a nice day, have a nice day, have a nice day. अर्को भिडियोमा फेरि म भेट्ने छु हजुरहरूसँग। तबसम्मको लागि बाई बाई, सी you.